नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाको सम्पूर्ण बैंकिङ कारोबार गर्नको लागि काठमाडौँ महानगरपालिका र एनआईसि एसिया बैंक बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। टेन्डर प्रक्रिया मार्फत एनआईसि एसिया बैंकले काठमाडौँ महानगरपालिकाको सम्पूर्ण बैंकिङ कारोबार गर्ने स्वीकृत पाएको हो र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको उपस्थितिमा सो सम्झौता पत्रमा हस्ताक्षर भएको प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले बैंकिङ सेवा सञ्चालनका लागि एनआईसि एसिया बैंकसँग सम्झौता गरेको छ। महानगरपालिका केन्द्रीय कार्यालय सहित मातहतका सम्पूर्ण 32वटै वडा कार्यालय तथा महानगरका राजस्व सङ्कलन हुने केन्द्र र समग्र काममा पर्ने आर्थिक कारोबारका लागि बैंकिङ सेवा सञ्चालन गर्न एनआईसि एसिया बैंकसँग सम्झौता गरेको हो। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको रोहबरमा सोमबार राष्ट्रिय सभागृहमा सम्पन्न सम्झौता हस्ताक्षर कार्यक्रममा महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली तथा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रोशन कुमार नेउपानेले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा महानगरपालिकाका कार्यपालिका सदस्य सहित महानगरका अधिकारीहरूको उपस्थिति रहेको थियो। सम्झौता हस्ताक्षर पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेवालीले बैंक मार्फत महानगरको आर्थिक कारोबार सञ्चालन हुन थालेपछि वित्तीय सुशासन कायम रहने र साथै वडा स्तरसम्म बैंकिङ सेवा विस्तार हुने बताउनुभयो। बैंकिङ सेवाको प्रभाव महानगरको सेवा प्रवाहमा समेत पर्ने भएकाले चुस्त सेवा प्रवाहका लागि बैंक सचेत रहनुपर्ने उहाँको भनाइ थियो।
हामीले सार्वजनिक रूपमा आह्वान गरेर प्रतिस्पर्धाको माध्यमबाट एनआईसि एसिया ब्याङ्कसँग सहकार्य गर्न गइरहेका छौँ र पहिलाको भन्दा यसमा के छ भने सम्पूर्ण वडा कार्यालयहरूमा उहाँहरूले अब छुट्टै काउन्टर राख्नुहुनेछ। शर्तहरूमा विभिन्न कुराहरू सबै आइसकेका छ। लगायत आवश्यकता अनुसार अरू केन्द्रमा जहाँ राजस्व उठ्छ त्यहाँ पनि त्यो काउन्टरहरू रहनेछन् र महानगरपालिका, सिङ्गो महानगरपालिका जनप्रतिनिधिज्यू कर्मचारीहरूको लागि पनि विभिन्न सेवा सुविधाहरू उपलब्ध हुनेछन् र सम्पूर्ण महानगरपालिकाको तर्फबाट म एनआईसि एसिया ब्याङ्कलाई अनुरोध गर्न चाहन्छु, सेवामा चाहिँ खरो उत्रिदिनु होला। तपाईँले राम्रो सेवा गर्नुभयो भने हाम्रा नागरिकहरू खुसी हुनेछन्, हाम्रो प्रणाली पनि सहज हुनेछ, महानगरको सेवा पनि व्यवस्थित देखिनेछ।
कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत नेउपानेले महानगरसँगको साझेदारी बैंकका लागि महत्त्वपूर्ण भएको भन्दै महानगरको वित्तीय अनुशासन कायम गराउन बैंकले आफ्ना सम्झौतामा उल्लेखित सबै दायित्वहरू पूरा गर्ने बताउनुभयो।
त्यो सबै हामी मन, वचन र कर्मले हर हमेसा दत्तचित्त भएर लागेर हाम्रो सम्पूर्ण दायित्वहरू, उत्तरदायित्वहरू, कर्तव्यहरू हजुरहरूलाई कुनै पनि गुनासो गर्ने मौका नदिइकन राम्रोभन्दा राम्रो ब्याङ्किङ सेवा सुविधा हजुरहरूलाई प्रदान गर्ने प्रतिबद्धता यहाँहरू सबैलाई साक्षी मानेर म यो पुनित सभामा गर्न चाहन्छु।
बैंकिङ कारोबार सञ्चालनका लागि काठमाडौँ महानगरपालिका कार्यालयले खुल्ला प्रतिस्पर्धा मार्फत एनआईसि एसिया बैंक छनौट गरेको हो। खुल्ला प्रतिस्पर्धामा सहभागी क वर्गका अन्य बैंकहरूमध्ये उत्कृष्ट अङ्क ल्याई सो बैंक छनौटमा परेको हो। छनौटमा परेको बैंकसँग सम्झौता गर्ने विषयमा गत मङ्सिर 7 गते बसेको महानगरपालिकाको 71औं कार्यपालिका बैठकले निर्णय गरेको थियो। सम्झौतामा उल्लेख भए अनुसार बैंकले महानगरको केन्द्रीय कार्यालय परिसर र अन्य तोकिएको कम्तीमा 2 स्थानमा एटिएम खोल्नुपर्नेछ। यस्तै महानगरका कर्मचारीहरूको तलबी सहित।
खाता बैंकबाट सञ्चालन हुनेछ। यसैगरी महानगर केन्द्रीय कार्यालय, राजस्व सङ्कलन हुने विभाग तथा केन्द्रहरू र मातहतका सबै वडा कार्यालयहरूमा अलग अलग एक्सटेन्सन काउन्टर स्थापना गरी सेवा उपलब्ध गराउनु पर्नेछ।
प्रथम पक्षले तोकेको स्थानमा यो सम्झौता भएको मितिले बढीमा 3 महिनाभित्र द्वितीय पक्षले बैंकिङ काउन्टर सञ्चालनमा ल्याउनु पर्नेछ। प्रथम पक्षको केन्द्रीय कार्यालय, राजस्व सङ्कलन हुने विभागहरू, सबै वडा कार्यालयहरू र अन्य राजस्व सङ्कलन केन्द्रहरूमा छुट्टा छुट्टै एक्सटेन्सन काउन्टर स्थापना गरी बैंकिङ सेवा उपलब्ध गराउनु पर्नेछ। 4. द्वितीय पक्षले सामान्यतया एकै प्रकारको लेआउट भएको एक्सटेन्सन काउन्टर सञ्चालनमा ल्याउनु पर्नेछ। प्रथम पक्षले वडा कार्यालयमा एक्सटेन्सन काउन्टरको लागि उपयुक्त स्थान उपलब्ध गराउन सम्भव नभएमा द्वितीय पक्ष आफैले सम्बन्धित वडा कार्यालयको सहमतिमा निकट र उपयुक्त स्थानमा भाडामा लिई बैंक काउन्टर सञ्चालनमा ल्याउनु पर्नेछ। काउन्टरको सुरक्षा व्यवस्था, सञ्चालन गर्न आवश्यक पर्ने भौतिक पूर्वाधारहरू, टेलिफोन, नेटवर्क, सीसीटीभी तथा सञ्चार सहितका खर्च द्वितीय पक्षको हुनेछ।
यसअघि नबिल बैंक मार्फत महानगरको बैंकिङ कारोबार हुँदै आएको थियो। 2068 साउन 1 गतेबाट 10 वर्षका लागि निरन्तर रहेको नबिल बैंकसँगको सेवा साझेदारीको अवधि सकिएसँगै नयाँ बैंक छनौट गरिएको हो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कार्यालयले छात्राहरूलाई लक्षित गरी पहिलो पटक महिनावारी हुँदा हुने समस्याका बारेमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। महिलाहरू महिनावारी हुँदा भोग्नु परेका समस्या र यसबाट कसरी बच्न सकिन्छ, यसको समस्या समाधान कसरी गर्न सकिन्छ र महिलाहरूले भोग्नु परेका पीडाहरूको बारेमा प्रशिक्षण गराइएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र आर्ट अफ लिभिङको संयुक्त आयोजनामा महिनावारी स्वास्थ्य सम्बन्धी 3 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष सुधकुमार डङ्गोलले आउँदो पुस्ता स्वस्थ र सुयोग्य हुनुपर्ने बताउनुभयो। त्यसका लागि विद्यालय स्तरबाट नै स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गरिनुपर्ने सोच अनुरूप कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ थियो।
कमसेकम आउँदा पुस्ता स्वस्थ र अझ समृद्ध सबै पक्षबाट सुयोग्य होस् भन्ने इच्छा आकांक्षाले हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भरिका विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न माध्यमबाट एउटा सुयोग्य नागरिक बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। भविष्यको कर्णधारलाई हामीले सक्षम बनाउन सकेको खण्डमा अवश्य पनि हामीले आउँदा पुस्तालाई समृद्ध नेपाल हस्तान्तरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
आम विद्यार्थीहरू भविष्यलाई मध्यनजर गरी आफ्नो स्वास्थ्य कस्तो बनाउने भन्ने सोचमा अगाडि बढिरहनु भएको छ। स्वस्थ जनशक्ति उत्पादन भए मात्र समाज र राष्ट्रको समुन्नत विकास हुने सोचले पनि वडा नम्बर 7 ले यस्ता कार्यक्रम सञ्चालन गरिरहेको वडा अध्यक्ष डङ्गोलको भनाइ थियो।
हामीले स्वस्थ जनशक्ति उत्पादन गर्न सकेको खण्डमा मात्रै हामीले हाम्रो समाज, हाम्रो परिवार, हाम्रो समाज र हाम्रो देशलाई काम लाग्दो जनशक्ति उत्पादन गर्न सकेको खण्डमा अवश्य पनि त्यसले एउटा राम्रो मेसेज जान्छ भनेर, एउटा राम्रो काम हुन्छ भनेर हामीले यो प्रोजेक्ट सञ्चालन गरेका छौँ। अवश्य पनि यहाँहरूले आफ्नो अभिभावकहरूको चाहना अनुसार र तपाईँहरूको भविष्यको लागि जुन अध्ययन गरिरहनु भएको छ त्यसलाई पनि मध्यनजर गरी आफ्नो स्वास्थ्यलाई कस्तो बनाउने भन्ने हिसाबले अगाडि बढिरहनु भएको छ।
आर्ट अफ लिभिङले भारत, भुटान, नेपाल लगायतका देशहरूमा महिनावारी सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। नेपालमा भने सन् 2019बाट यो कार्यक्रम सुरु गरिएको थियो। कोभिड-19 का कारण विद्यालय स्तरमा गरिएको प्रशिक्षण स्थगित भएको भए पनि अहिले वडा नम्बर 7 भित्रका विद्यालयमा अध्ययनरत छात्राहरूलाई लक्षित गरी सञ्चालन गरिएको छ।
Because see, we have to become friends over here and you have to tell me. Something, Sadiksha, she's so passionate. भने कसै कसैको मात्र भाग्यले लेखेको हुन्छ, स्पेसली ड्युरिङ पिरियड्स अथवा पिरियड्स आउनुभन्दा अगाडि तपाईँको बडीले त्यस्तै खाना माग्छ।
प्रशिक्षणले महिनावारीका विषय र त्यससँग सम्बन्धित विषयको ज्ञान हासिल गर्न पाएको सहभागी छात्राहरूको भनाइ थियो।
मैले चाहिँ यो कार्यक्रमबाट मैले केही नयाँ शिक्षा पाउँछु र मैले चाहिँ यो आफ्नो मेन्सुरेसन भएपछि आफूले यो आफ्नो उसमा पनि युज गर्छु र मैले मेरो मम्मी, आन्टी, माइजू, आफ्नो गर्ल्सहरूलाई चाहिँ मैले यो कुरा पनि सेयर गर्छु।
पिरियडको टाइममा चाहिँ आफ्नो सबैलाई चाहिँ सेयर गर्नु पर्यो, आफ्नो प्यारेन्ट्सहरूलाई भन्नु पर्यो मलाई यस्तो भयो, गाह्रो भयो भनेर, टिचर्सहरूलाई, स्कुलमा फ्रेन्ड्सहरूलाई।
प्रशिक्षणमा महिनावारी हुँदा भोग्नु परेका समस्या कसरी समाधान गर्ने भन्ने विषयमा सिकाउनुका साथै विद्यार्थीहरूलाई योगाको समेत प्रशिक्षण गराइएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन 6:25 बजे र बिहान 10 बजे पुनः प्रसारण हेर्न नबिर्सनुहोला। नमस्कार।